हामीलाई के हुन्छ भने फाइल रेडी भएको फाइल साइन गर्न त म जहिले पनि तयार छु, दिनमा 100वटा फाइल साइन गर्न पाए हुन्थ्यो भन्ने थियो, तर यहाँ त कतिपय कुरामा फाइलै तयार गर्नुपर्ने हुन्छ, त्यसले त समय लिन्छ।
सबैभन्दा खतरनाक देशलाई नाङ्गो पार्ने र काङ्ग्रेसलाई सिध्याउने भनेको आर्जु देउपा राणा। सबैभन्दा पहिला उनलाई रविलाई आर्जुको फाइल रेडी गर्नु छ, गगनेको फाइल रेडी गर्नु छ।
गगनको कुन फाइल पछिल्लो समय त त्यो
बाख्रा चोरका सुन्नु न, सुन्नु न, सुन्नु, यी त फाइल रेडी छन्, रेडी बन्दैछन्, रविजीले गरिराख्नु भएको छ, तपाईँहरू नआत्तिनु होला। किनभने काम भनेको छ नि सिरियलमा जानुपर्छ क्या। उहाँलाई त जाने बित्तिकै फाइल खोल्ने रहर थियो नि, फाइल खोलेर फटाफट हाल्ने रहर थियो नि, तर रोकावट कस्तो आउँछ हेर्नु न, कति टेन्सन छ, यता पनि दबाउँछन् उता पनि दबाउँछन्।
गृहमन्त्रीले सबै फाइलहरू तयार गरिरहेको छ भनिरहेको अवस्थामा गगन थापा महामन्त्री, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध सर्वोच्च अदालतमा रिट समेत परिएको छ। उनको अहिलेका मात्र बाख्राका विषयमा मात्र होइन, उनी आफू विद्यार्थी राजनीति गर्दाखेरि गरेका अपचलनहरू, पार्क बनाउन भनेर पैसा खाइएकोदेखि लिएर धेरै कुराहरूमा उनको चाहिँ आइरहेको छ।
खाइएको कलेजको स्कुलको
भनेपछि यो गगनको पतनको यात्रा सुरु भएको हो।
होइन, यस्तो गगन थापा मात्रै होइन, धेरै नेताहरूको मुटु पनि काम्दैछ, धेरै नेताहरू सिलिन्डर पनि गर्दैछन्, धेरै। अब तपाईँले एउटा कुरा याद गर्नु, अब आउने 84 पछाडिको चुनावमा जुन सिंहदरबारमा देखिएका थोपडा छन् नि, ती कमसेकम 75% घट्नेवाला छन्। यो कुरा पनि तपाईँहरू क्लियर रहनुहोला। किनभने रवि लामिछाने भनेको एउटा अहिलेको लागि ती तत्कालको लागि सुरुवात हो, उहाँले सुरुवात गर्नुहुँदैछ, अन्त्य भनेको 84 पछाडि हुन्छ। फिल्मको
भनेपछि गगन थापा पनि संसद भयो भोलि प्रवेश नगरेर
गगनको कुरा न, गगने त सेरेकी बुढीलाई बचाउने हो, सेरेलाई बचाउने हो, विनोद चौधरी यो त दलै हो, यो त भतुवा हो, यो त आतङ्कवादी हो। यसलाई भन्दा पनि आर्जु देउपा नेपालकी लेडी डन, एसियाकी सबभन्दा धनी, कलेज गयो आर्जु देउपाको, सबभन्दा महँगो कलेज कसको आर्जु देउपाको भने खुट्टा ठोक्काएर हिँड्ने काकी राणाकी छोरी भिजिलान्थे नि आएर चाहिँ गर्दै थियो। अस्ति त रविसँग भिख माग्दै रहेछ, एउटा भिडियो भाइरल भएको थियो नि त, भिख माग्दै गरेको भनेको।
त्यो गाँजालाई लिगल गराउने विषयमा
रविजीले कस्तो राम्ररी खेल खेल्नुभयो र रविजीलाई नेपाली जनता सम्पूर्णले साथ दियो भने रविजीले यसरी गरेर यसरी ल्याउने हो क्या मान्छे। र रविजीलाई साथ दिन जरुरी छ। बालेनजीलाई त रविजीले त्यसै पनि दिनुभएको छ, हर्कजीलाई पनि दिनुभएको छ। र देश बनाउनु छ भने युवा पुस्ताको जरुरत छ। र ओलीजी र प्रचण्डजी र रविकै नेतृत्वमा 84मा चुनाव पनि हुँदैछ, नयाँ नयाँ मोडल युवा युवतीहरू आउँदैछन्। हेर्नु त हिजो तोसीमा कार्की हेर्नु, सोभिता गौतम हेर्नु,
मैले विशेष त तपाईँलाई कहाँ जोडिरहेको भन्दाखेरि आर्जु देउवा राणा भन्ने पर्दा पछाडिको व्यक्ति हो। पर्दा अगाडि कसलाई चिनिन्छ भन्दाखेरि काङ्ग्रेसका पदाधिकारी शेरबहादुर देउवा सभापति र महामन्त्री पर्दा पछाडिका व्यक्ति, पर्दा अगाडिका व्यक्ति भनेको महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा हो।
काङ्ग्रेस बिगार्ने नि सेरेकी बुढी त हो नि। गगन थापा भयो, विश्वप्रकाश शर्मा, यिनीहरू हेर्नु कति फुटेका छन्।
अब भनेको दोस्रो वरीयताको व्यक्ति हो गगन कुमार थापा काङ्ग्रेस पार्टीको, उनको वरीयताको हिसाबले दोस्रो वरीयताको व्यक्तिलाई अब तपाईँका पुराना फाइलहरू, विद्यार्थी राजनीतिदेखिका फाइलहरू खुल्छ भनेपछि उनलाई उनी विरुद्ध सर्वोच्चमा मुद्दा, अदालतमा न्याय परिषदमै मुद्दा पर्छ भने अब यो पुराना पार्टीको अहिले पनि काङ्ग्रेस सबैभन्दा ठुलो दलको सबैभन्दा ठुलो दलको दोस्रो वरीयताको व्यक्तिको फाइलहरू यसरी खुल्छ भने होइन, भोलि बस्ने व्यक्तिहरू त कोही पनि हुँदैन होला।
हजुर हजुर हजुर, कति क्षतिपूर्ति गरेको छ। यहाँ को चाहिँ हुन्छन् र सिंहदरबारमा छिरेका सबै ती नङ्गा, ती सबैले हामीलाई नङ्ग्याएका छन्।
फेरि यो मेरो प्रश्न तपाईँलाई यो गरिराख्दाखेरि गगन कुमार थापा जुन दोस्रो वरीयताका व्यक्ति भनिरहेको छु, यिनीलाई समाउन सकिएला त, सक्लान् त?
तपाईँ एउटा कुरा सुन्नु,
संसदका सबैभन्दा ठुलो पार्टीको दोस्रो व्यक्ति
तपाईँ हिजो सिरोहियालाई पक्र्दा पनि तपाईँहरू मिडिया बौलाइराखेको थियो, रविले सक्लान् त, रवि गगन थापा सुन्नु न, गगन थापा सुन्नु न,
हो, सिरोहियालाई समातेर तपाईँको 7 दिनमा छोड्नु भन्दाखेरि गगन थापाका यी यस्तै प्रकरणहरूमा समातेर 2 दिन
ए बाबा गगन थापालाई त एक दिन पक्रेर छोडौँला न, पक्राउ न पहिला। यो त एउटा प्रक्रिया हो, हाल्नु त यिनका फाइल रेडी हुँदैछन्। जस्तो सिरोहियाको फाइल अलरेडी छ, अब कतिखेर आएर भित्र जान्छ भन्ने कुरा, उसका अरू अरू कुराहरू खोलिँदैछन्। अब यिनले कति क्षति गरेका छन् देशलाई, देशको जनतालाई कतिसम्म बनाएका छन्, अब नेपाली जनतालाई भुटानी बनाएर बेचेका छन्, नेपाली जनतामाथि मानव अधिकार हरण गरेका छन्, देशका मठ मन्दिर बेचेका छन्, खर खजाना बेचेका छन्, ड्याङ ड्याङ गोली हानेर मान्छे मारेका छन्।
त्यो एक दिन थुनेर राख्नु नै त्यो आफ्नो सफलता मान्ने हो त?
सुन्नु न, सुन्नु न, म तपाईँलाई एउटा कुरा भन्छु, हिजोसम्म कसले आएर चाहिँ थुनेको थियो, आज जे होस् न पक्रेर थुन्ने त नाम त चलो नि त, यो त प्रक्रिया हो।
भन्नुहोस् न। त्यो त नाम चलाउनलाई मात्रै तपाईँको त्यो स्टन्ट, यसलाई स्टन्ट भन्छ नि रवि सर।
सुन्नु सुन्नु सुन्नु, त रविले ठेक्का लिएका छैनन् क्या सबैलाई पक्रेर हाल्ने?
त्यो उनको हो, किन उनको ठेक्का हो नि, गृह मन्त्रालयमा बसिसकेपछि चाहिँ।
तपाईँहरू होइन होइन, तपाईँहरू मिडियाहरू नि, तपाईँहरू मिडिया एकछिन, तपाईँहरू मिडियाहरू छ नि सबभन्दा बेकामे तपाईँहरू हो।
हजुर हामी कसरी बेकार कसरी?
सबै 100% बेकार। किन हो भने तपाईँहरू यो क्यामेरा बोकेर जनताका घर घरमा घुसेर रविलाई साथ दिएर चाहिँ अपराधीहरूलाई पकडो भन्नु, तपाईँहरू रविको विरोध गर्दै हिँड्छ मिडियामा।
होइन, प्रश्न त हामीले दुईटै पक्षबाट आउँछौँ।
प्रश्न होइन, होइन त्यो कुरा गर्न मिल्दैन।
उनको सकारात्मक पक्ष पनि हामीले सामाजिक सञ्जालमा ल्याउँछौँ।
तपाईँले रवि लामिछानेले झ्याप झ्याप सुन्नु, रवि लामिछानेले गगन थापालाई पक्र्नु छ भने नि तपाईँहरूले जनताका घर घरमा गएर रविले गगनलाई पक्र्दैछन्, सात दिन आउनुहोस् भन्नु पर्यो। तपाईँहरू नि रविको विरोध गर्दै हिँडेपछि मिडियामा रवि भ्रष्टाचारी, रवि फाइनेन्स ठगा, रविका यतिवटा बुढी, रविको यतिवटा नागरिकता।
त्यो हामीले चाहिँ कसैलाई पक्ड्न भनेर, हामीले कसैलाई पक्ड्न भनेर दबाब दिनुपर्ने आवश्यकतै छैन।
अघि तपाईँले के प्रश्न गर्नुभयो, रविले किन पक्र्दै छोड्छन् गर्दा तपाईँलाई थाहा छ त, सिंहदरबारभित्र पसेका दिनदेखि यता र यता दबाएर काम गर्न दिएका छन्, संसद अवरुद्ध गरेका गरेछन्, तपाईँहरू के हेर्दैछ?
उसले होइन, ऊ व्यक्तिले होइन, त्यस्तो
अनि यताबाट घुमेर आयो रवि, उताबाट घुमेर आयो रवि, यस्ता खोया जस्ता कुरा छोडिदिनुहोस्।
परिस्थितिमा गृह मन्त्रालयमा प्रवेश गर्ने होइन नि त सर।
देश बिगार्ने भनेको नि मिडिया हो, प्रविधि तपाईँहरूले ल्याएको हो, किन तपाईँहरूले गर्न दिएको छैन।
त्यस्तो परिस्थितिमा काम गर्न सकिँदैन भने गृह मन्त्रालय प्रवेश नगर्ने नि त, होइन?
अहिले कस्तो प्रश्न गर्नुभयो, सुरुमा चाहिँ रविले काम गर्न सकेनन् अरे, त काम गर्न कसले दिएको छैन?
गृह
जनताले दिएका छैनन्। आज तपाईँहरू बार बार जीबी राई जीबी राई भन्छ, जीबी राईको बाउ यहीँ छ त, सेरे यहीँ छ, गगने यहीँ छ, आर्जु यहीँ छ, यिनलाई पकडेर हारौँ न, जीबी राई के खोज्दै हिँड्नुहुन्छ तपाईँहरू?
जनताले कसरी होइन, व्यक्ति सम्बन्धित व्यक्तिले
हिजो काङ्ग्रेस होइन, हिजो काङ्ग्रेसबाट सुन्नु सुन्नु, हिजो काङ्ग्रेसको सरकारमा हुँदा त तपाईँहरू जानु भएन त जीबी राईलाई पकड भनेर, डर लाग्थ्यो? रविलाई बोल्न सजिलो छ तपाईँहरूलाई, त्यो होइन।
होइन, हाम्रो प्रश्न सबैलाई हुन्छ सर।
रवि टाइगर हो, किङ हो, उसले जे गर्दैछन् ठिक गर्दैछन्, राम्रो गर्दैछन्, जादुका छडी होइन, आउने बित्तिकै केही गर्न सकिँदैन। हिजो काङ्ग्रेस सरकारमा हुँदा किन बोल्नु भएन तपाईँले जीबी राईको बारेमा?
हामीले प्रश्न गरेका छौँ
दुर्गे पर्सै जस्ता भिजिलान्ते राज्यको अरबौँ खाएर बस्ने, विनोद चौधरी खाएर बस्ने, अझ हतियार रविलाई त गोली ठोक्ने च्यालेन्ज दिएका छन्, रविलाई त गोली ठोकिदिन्छु भनेका छन्।
होइन? काङ्ग्रेस सरकारमा हुने बेलासम्म जीबी राई विरुद्ध पक्राउ पर्ची जान्छ
बुझ्नुभयो तपाईँले? हिजो 2 महिनासम्म संसद चल्न दिए, तपाईँहरू त्यहाँ गएर बोल्नुभयो, जनतालाई भन्नुभयो रविलाई काम, सुन्नु न सुन्नु, तपाईँ एकचोटि बोल्नु त जनता हो, रविलाई काम गर्न दिएका छैनन् भन्नु त सक्नुहुन्छ भन्न?
होइन? प्रश्न सुन्नु न, प्रश्न के हुन्छ?
कुरा गर्नु न, प्रश्न केही छैनन्, काम गर्न गएका मान्छेलाई काम गर्न दिएका छैनन्, प्रश्न धेरै बनाउन जरुरत छैन।
प्रश्न कसलाई सोधिन्छ? प्रश्न कसलाई जोसँग अपेक्षा हुन्छ
हामीले त ती 221 जनालाई पक्रेर छिटो हाल भनेर गएका हौँ नि त, तपाईँहरू चाहिँ घुमाइदिइराख्ने हामीलाई
होइन, प्रश्न कसलाई गरिन्छ भन्दाखेरि अपेक्षा जोसँग गरिन्छ।
त अपेक्षा गरिन्छ त काम गर्न गएका छन्, किन प्रश्न गर्ने? साथ दिनु न, एनी टाइम रविको अगाडि हुनु, जनतालाई भन्नु रविलाई काम गर्न दिएका छैनन्, बुझाउनु। तपाईँ तिनै झोलेका पूजा गर्दै तपाईँहरू हिँडेपछि कसरी देश बन्छ?
हामीले रविका सकारात्मक कार्यहरूलाई पनि मिडिया
कुरा गर्नुहुन्छ। को गगने, को सेरे, को रामचन्द्रे, यी सब खाना नपाएका घिनलाग्दा डकार आएर बसेका भिजिलान्ते 84मा मर्न आँटेका चोरहरू हुन्, यी आतङ्कवादी हुन्। अनि यिनका कुरा तपाईँ सोध्ने, रविले काम के काम गरेनन्? रविले सबै काम गरेका छन्, के रविले ठेक्का लिएको छ? यति छिटै 2 महिनामै आएर देश कायापलट गर्ने रविले ठेक्का लिएको छ?
रविले
20 वर्ष लाग्छ यो देशलाई सुधार्न, रवि जस्तै 200 जना आउँदाखेरि पनि। बुझ्नुभयो? यहाँ कहाँ कहाँबाट चलेको छ यो देश, के के पावर आउँछ, रविलाई कस्तो रिटर्न दिन्छ। एक सेकेन्ड सिंहदरबार तपाईँहरूको अगाडि रविले यसरी फाइल बोकेर ढक ढक गृहमन्त्री भएर गएका दिन यसरी फाइल बोकेर हिँड्दा तपाईँहरूले सोद्धाखेरि के भने 9 मिनट र 18 सेकेन्ड मलाई टाइम दिनु, काङ्ग्रेसलाई नङ्ग्याइदिन्छु भन्दा त्यो दिनदेखि अस्तिसम्म संसद चल्न दिए। आज आएर तपाईँहरू यहाँ फ्याँ गरेर बोलेर हुन्छ? कोही काङ्ग्रेसका मिडिया, कोही सिरोहियाका मिडिया, कोही ऋषि धमला बौलाका मिडिया, कोही युवराज सफल भतुवाका मिडिया, कोही बामेका मिडिया, कसरी बन्दैन कुरा गर्नुहुन्छ?
सत्यको पक्षमा लाग्छौँ। रवि सत्य छन् भने हामी रविको पक्षमा हुन्छौँ। हामी त्यो पक्ष मिडिया कसै कुनै कसैको नि पक्षको हुँदैन, छैन।
त तपाईँले कसरी भन्नुभयो त रविले काम गर्न सकेका छैनन् भनेर? कुन तरिकाले भन्नुभयो तपाईँले?
रविको देखिएको छैन, अपेक्षा काम गरेनन् भन्दैन, अपेक्षा गरे अनुरूपको काम गरेनन् भने
किन छैन से देखिएको? सिरोहियालाई राजा सुन्नु सुन्नु, अपेक्षा गर्नु न, समय कुर्नु। तपाईँ गाउँ गाउँ टोल टोल बस्ती उता पशुपति जानु र प्रत्येक जनतालाई टुवाटो ट्यापेर चाहिँ रविलाई काम गर्न दिएका छैनन्, रविको लागि आन्दोलनमा निक्लिनु पर्यो, सबै अपराधीलाई जेल हाल्नु पर्यो भनेर रविलाई साथ दिन लगाउनु न। रवि उथल पुथल गर्नका लागि गएका हुन्, फाइल रेडी हुँदैछन्, पुराना फाइल बन्दै जाँदैछन्, नयाँ फाइल बन्दै जाँदैछन्, टक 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 प्याक गरेर राखिएको छ। तर समय लाग्छ, अनुसन्धानको विषय हुन्छ।
यो फाइल चाहिँ कहिले खुल्छ तपाईँको मान्छे उनी
खुलिराखेको छ दाजुभाइ, किन यहाँ सुन्नु? खाँडको खुलेन कि, टोपबहादुर रायमाझीको खोलेन कि, उपराष्ट्रपतिका छोराको खुलेन कि, खाँडको खोलेन कि, तपाईँको रायमाझीको खोलेन कि, सबै विनोद चौधरीदेखि लिएर अरुण चौधरीदेखि लिएर तपाईँको अब गगनेको खुल्दैछ, आर्जुको खुल्दैछ, आर्जुको छोराको खुल्दैछ।
नन्दकिशोर पुन, विनोद चौधरीदेखि लिएर
आज तपाईँको लेडी डन हेर्नु कसरी खुम्चेर बसेकी छिन् भने रवि मजाक थिएनन्, रवि मजाक गर्न गएका होइनन्, रवि चाहिँ देश बनाउन गएका हुन्। कस्ता कस्ता नियम हुँदैछन्, कुनै पनि अभियन्ताले आन्दोलन गर, आवाज उठाओ, तर राज्यको कुनै सम्पत्ति कोष तिमीहरूले अलिकति धक्का पुर्यायो भने त्यो त्यही व्यक्तिका नाममा काटिन्छ। जस्तो दुर्गे पर्सेले कति ब्याङ्कहरू भत्काएको छ, कति आगजनी गरेको छ, जस्तो सरकारी गाडी, जस्तो महेश बस्नेतको गाडी फुटाएको छ। प्रत्येक अभियन्ता, अब यहाँ कसैलाई हेर्ने होइन, को अभियन्ता, को आफन्त, को रिलेटिभ, को बाउ, को छोरी, को छोरा, को नेता, को बिजनेसम्यान, यी चिज हेरिँदैनन्। तपाईँको माग्ने अधिकार छ, आन्दोलन गर्ने अधिकार पनि छ र आन्दोलन गर्दा कुन तरिकाले गर्ने भन्ने कुरा अब तिनले बुझ्नु पर्यो। हिजो एयरपोर्टमा छड्के चेकिङ थियो, तपाईँको महाराजगञ्ज चौकीमा चेकिङ, तपाईँको बस पार्कमा चेकिङ, ठमेलमा चेकिङ, बौद्धमा चेकिङ, गौशालामा चेकिङ, चाबेलमा चेकिङ, प्रत्येक गल्ली गल्लीमा चेकिङ र पुरा राष्ट्रिय नाकामा पुरै पुलिसहरू चेन फेनदेखि लिएर पुलिसका हाकिमहरूका चाहिँ पछाडि काम गर्ने, राष्ट्रिय झन्डा उठाएर हिँड्नेलाई चाहिँ जुत्ता पालिस गराउने, यी सम्पूर्ण कुराहरू चाहिँ उहाँले खारेज गरिसक्नु भएर नयाँ नयाँ विधिका विधानहरू, शासनहरू तपाईँ यसरी ल्याउँदाखेरि राम्रो हुन्छ। हिजो सोभिता गौतमले एउटा कुरा के भन्नुभयो त्यहाँनिर भने, प्रत्येक सभासदले आफ्नो अधिकार बोल्न सक्नुहुन्न भने संसद भवनमा बसेर केही फाइदा छैन।
के भन्नुभएको छ?
तपाईँहरूले आफ्नो हो पद ओगटेर बस्न काम छैन।
त्यो पद ओगटेर बस्नुको अर्थ औचित्य छैन भन्नु,
तपाईँले जनताबाट ल्याएको जुन पार्लिमेन्टमा आउँदाखेरि जनताबाट ल्याएको भोट र जनताको आवाज, जुन जनताले तपाईँहरूसँग मागेर तपाईँहरूसँग विश्वास गरेर चाहिँ एउटा आश देखाएर तपाईँहरूले भोट लुटेर आएर सिंहदरबारमा आएर भेट्ने चलन थियो, यो बेच्न छोडिदिनुहोस्।
म्यान्डेट। हजुर,
प्रत्येक लेडिज पनि बोल्नुहोस् र प्रत्येक सभासद माननीयहरू बोल्नुहोस्। तपाईँको हातमा के चुरा बाँधिएका छन् सोभिता गौतमले भन्दा कोही बोलो भने त्यो हिसाबले गर्दाखेरि यो समय भनेको हामीलाई एकदम अर्जेन्टली समय। र दोस्रोतर्फ
त्यो उहाँको आशा चाहिँ दलको कार्यकर्ता होइन कि जनताको प्रतिनिधित्व गर्नुहोस्।
बास सुन्नु न, तपाईँले एउटा कुरा भन्नु, सर र यहाँबाट प्लेन चढेर जान्थे नेताहरू, गएर गरिबका घरमा गएर गुन्द्रुक र भात खाइदिन्थे, हत्तर पत्तर तिनीहरूको भोट लिन्थे।
हजुर, चुनावको बेलामा
सुन्नु, चुनावको बेला एउटा सभासद बन्नलाई काङ्ग्रेसबाट 5 करोड लिन्थे भने त्यहाँ गइसकेपछि उसले त त्यो भोट त जसरी पनि जित्नु छ, त्यो भोट जितेर ल्याएर जुन उसले भोट चुनाव लड्दाखेरि खर्च गरेको 2-3 करोड पैसा थियो त्यो त उठाउनु पर्यो। उसले ल्याएर त्यो भोट ल्याएर चाहिँ सिंहदरबारमा ल्याएर बेचिदिन्छ। मतलब आनेलाई हामीले भोट दिन्छौँ, आनेले कानेलाई बेच्यो, कानेले मानेलाई बेच्यो। अब अहिले के भयो, डाइरेक्ट मानेकामा भोट गयो, रविसँग भोट गयो, उसले त मानापाथी हामीलाई दिने भए, बालेनसँग गयो, बालेनले पनि मानापाथी जनताको हामीलाई दिने भए। भर्खरले आज हेर्नु त धरानमा कुनै पनि सरकारी निकायको मान्छे धरानमा जान चाहँदैन। आजभन्दा 2-3 वर्ष अगाडि के हुन्थ्यो धरान जानको लागि, म धरान जाने, म धरान जाने भन्थे। अब अहिले कुनै पनि महारथीहरू, कुनै पनि कुलपतिहरू, कुनै पनि कुलपतिहरू, कुनै पनि पुलिसका हाकिमहरू धरानै जान मान्दैनन्।
किन त्यो चाहिँ किन भयो?
भ्रष्टाचारको अन्त्य कहाँ छ धरानमा भ्रष्टाचार? कमिसन खान पाएनन्, सेलरी मात्रै खानु पर्यो। अब कति गाह्रो यिनलाई। एउटा कुरा चाहिँ तपाईँ हामीले के बुझ्न जरुरी छ भने आजको दिनमा कुन चाहिँ नेताले, कुन चाहिँ गृहमन्त्रीले आएर यो एउटा काम गर्न सकेको थियो कि जो रवि लामिछानेजीले गर्नुभयो।
हो,
अब आज हेर्नु, चिया पसलमा रविको विरोध गर्दैछन्, चिया कोक खाने ठाउँमा रविको विरोध गर्दैछन्, घरभित्र रविको विरोध गर्दैछन्, सामाजिक सञ्जालमा साइबर एट्याक गरेर रविलाई चाहिँ गाली गलोज गर्दैछन्।
हजुर,
अब सुन्नु तपाईँले, यी गाली गलोज गर्ने चाहिँ जनता हुन् कि भेडा हुन् कि यी कुनै झोले हुन्? हामीले यसरी बुझ्न पनि जरुरी छ। फेरि आज भ्रष्टाचारीको ट्याग लगाइदिएका छन्, फाइनेन्सको मुद्दा लगाइदिएका छन्, दुनियाँ जियाङमारादेखि लिएर हनेक कुना गाली गर्दैछन् भने यी कस्ता व्यक्ति होलान् जो रविको खेदो गर्दैछन्। दोस्रो कुरा, तपाईँहरूले जुन मिडियाको कुरा गर्नु पनि रवि बोल्न चाहँदैनन् भनेर 17 धातु 18 भिरुङ्गे शब्द सोधेपछि रविलाई भ्रष्टाचार बनाएपछि रविको मन पनि त रुँदो होला। नेपाली जनताको हितमा बिहानदेखि बेलुकासम्म 18 घन्टा ड्युटी गर्ने रवि, तोसीमा कार्की, बालेन शाह, हर्क साम्पाङ अनि यिनैमाथि चाहिँ जनता खनिन्छन् भने यिनलाई बोल्नुभन्दा त नबोल्ला ठिक हो। रविजीहरूले त नबोले, भट्टाभट काम गर्ने हो रविजीहरूले बोल्ने, अब हामी बोल्ने हो।
हो,
रविजीले किन बोल्नु भयो? तपाईँ आउनुभयो त अब उहाँको कुरा म बोलिहाल्छु नि, किनभने रविजी काम गर्न जानुभएको एक वर्ष पुग्न दिनु न। पहिला सबै के भन्नुभयो उहाँले, कुनै सामाजिक अभियन्ता पनि रहँदैन, कुनै नेता पनि हेरिँदैन, कुनै बिजनेसम्यान पनि हेरिँदैन, आमा बाउ पनि हेरिँदैन, आफ्नो रिलेटिभ घराइसी, आफ्ना श्रीमती ससुराली यी केही चिज हेरिँदैनन्।
कुनै व्यापारी
यी हामी कामको रफ्तारमा आएका छौँ, हामी काम गर्छौँ, बा सबैको हुँदैछ।
सबैको फाइल तयार हुँदैछ भन्नुभएको छ।
त
भनिसकेपछि अस्ति उहाँले रवि लामिछानेले संसदमा बोलेको जुन
सुन्नु न दाजुभाइ, सुन्नु न दाजुभाइ, पुलिसले एउटा व्यक्तिलाई पकडो भने एउटा फाइल बनाउनलाई 26 दिन त उसले कस्टडीमा हिरासतमा राख्छ। 26 दिन भनेपछि क्यान्टोनमेन्ट घोटालाका फाइलमा सबै मुसिएका छन्। ललिता काण्डमा 221 जना सर्वेन्द्र खनालले बक्कैदा दुईचोटि मुद्दा चलाएका 221 जना 47 सालदेखिका प्रधानमन्त्रीका नाम आएका छन् अहिलेसम्मका। क्यान्टोनमेन्ट घोटाला भयो, ललिता काण्ड भयो, वाइट बडी काण्ड भयो, एनसिएल काण्ड भयो, तपाईँको कोरोना काण्ड भयो, बलात्कारी काण्ड भयो, सुन काण्ड भयो, काण्डमाथि काण्ड यति छन् त रविलाई पनि त यो चाहना थियो नि जाने बित्तिकै फाइल पल्टाउन पाए हुन्थ्यो। नयाँ बुहारी भर्खर गएका छन्, भर्खर सम्हालिँदैछन्, बुझ्दैछन्, हेर्दैछन्। भाइ बाहिर के भन्छ, नयाँ जोगी खरानी धसेर आउँछ अरे, धेरै खरानी धसेर भने नयाँ जोगी अब खरानी धसेर आउँदैन, पहिले धसिएको हुन्छ। किनभने अब आउने जोगीहरू भनेका पहिले मरेर बाँचेका हुन्छन्, एउटा जुनी त उनीहरूले पार गरेका हुन्छन्। त्यो हिसाबले गर्दा हामी तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने रवि, बालेन, हर्क भन्दा नेता अब गतिला आउँदैन, यो विचार गर्नु
हो, म तपाईँलाई भन्छु नि त, सबैको फाइल तयार हुँदैछ, आउने बित्तिकै हुँदैन भनिराख्दाखेरि उनले जुन अभिव्यक्ति दिएका थिए संसदमा, बाख्रा काण्डदेखि लिएर टिकापुर जग्गा काण्ड, अस्ति मात्रै जनकपुरमा 9000 बिघा, अनि त्यसपछि तपाईँको कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाको जुन एक्सिडेन्ट काण्ड, यी सबका फाइलहरू तयार हुँदैछन्।
हुँदैछ, हुँदैन। हजुर, 900 बिघा, 9000 बिघा जग्गा भने यो काम होइन, जेल जान्छ। उसको मात्रै आज सबैभन्दा खतरनाक देशलाई नाङ्गो पार्ने र काङ्ग्रेसलाई सिध्याउने भनेको आर्जु देउबा राणा। सबैभन्दा पहिला उनलाई रविलाई आर्जुको फाइल रेडी गर्नु छ, गगनेको फाइल रेडी गर्नु छ।
गगनको कुन फाइल? पछिल्लो समय त त्यो डार्क फाइलका अभियन्ताले
बाख्रा चोरका दुनियाँ गगनेले सुन्नु न, सुन्नु न, सुन्नु, त्यो अभियान त एकछिन कुरा गरौँला।
हजुर
तपाईँको गगन थापा बाख्रा चोर होइन। जुन गगन थापाले चाहिँ एउटा त्यो कृषि मन्त्रालयमा गएर चाहिँ बाख्राका नाममा, गोरुका नाममा, गाईका नाममा, कृषिका नाममा लुटेका पैसा छन् नि, यी लुटेका सम्पत्ति छन् नि, ती कारणले गर्दाखेरि यी अनुदानका पैसा कहाँ गए भनेर गगन थापालाई बाख्रा चोर भनेको हो।
कुरिलो खेतीको नाममा पनि भनिरहेको थियो, अनुदान आएको भन्ने।
र यसले त केसम्म भनेको थियो भने नेपालमा एमसिसी पास भयो भने मेरो टुप्पी मडौलिएर जानु भनेको थियो। यसले रविलाई के भन्छ भने ए त त हिजो आएको नेता होस्, हामी त साला यत्रो दुःख गरेर युद्ध गरेर आएका भने त लोकतन्त्रमा ढुङ्गा मुढा जरुरी छैन, लोकतन्त्रमा कसैलाई मार्नु पर्दैन, हामी त स्वाभिमानी हिसाबले आउने। त टिभीभित्र बोल्ने मान्छे आज गृहमन्त्री बने, यही नि लोकतन्त्र हो। भोलि तपाईँ प्रधानमन्त्री हुन पाउँछ, तपाईँ पनि त टिभीभित्र बोल्नुहुन्छ, तपाईँ पनि पत्रकार हो, किन तपाईँले चाहिँ यो देशको प्रधानमन्त्री बन्ने अधिकार छैन र?
होइन त मेरो इच्छाको कुरा होला, भोलि मलाई राजनीतिमा प्रवेशमा यो गर्ने।
आज युक्रेन सुन्नु, तपाईँहरू इक्जाम्पल धेरै लिनुहोस् क्या, तपाईँहरूलाई म इक्जाम्पल दिन्छु।
हजुर
आज युक्रेनमा हास्य कलाकार भनेर रुसले छेडिदियो, आज हेर्नु रुसको भट्टा बसाइदियो भने यो सामाजिक सञ्जाल र अहिलेको युवा पुस्ता र अहिलेको लोकतन्त्र भनेको बडा बडा न्यायदायक छ। र लोकतन्त्रका नेता नि एक सेकेन्डमा बन्छन्, एक सेकेन्डमा खरानी हुन्छ। यहाँ त तपाईँले नेता बन्नु पर्यो भने मसँग भोट माग्न आउँदा तपाईँको बकैदा एजेन्डा हेरिन्छ, तपाईँको एजेन्डा हामीले देखेर भोलि तपाईँले काम गर्नु भने तपाईँका गर्दनमा पक्रेर हामी बाहिर निकालिदिन्छौँ। किनभने लोकतन्त्र भनेको चाहिँ भ्रष्टाचारको अन्त्य गर्नु हो। किन हिजो 70 सालदेखि काङ्ग्रेसले चाहिँ प्रजातन्त्र ल्याएको थियो त, प्रजा भनेको त जनता हो, तन्त्र भनेको शासक हो भने लोकतन्त्र पनि त लोक भनेको जनता हो, शासक हो, तन्त्र भनेको भने तपाईँको त्यतिखेरदेखि प्रजातन्त्र र लोक प्रजातन्त्र प्रजातन्त्र भन्दै आउँदै आउँदै आजको दिनमा आएर पनि हामी नेपाली जनताले यो समयमा एउटा जेलेन्स्की जस्तो चाहिँ विश्वको खतरनाक मान्छे भएर निक्ल्यो भने हामी निक्लिन सक्दैनौँ। चियावाला मोदी बनौ हामी बन्न सक्दैनौँ, योगी बनौ हामी बन्न सक्दैनौँ भने बने त बालेन बने, हर्क बने, रवि बने, गोपी हमाल बने, म बने, भोलि तपाईँ बनेर जानुहुन्छ भने यो व्यवस्थामा लड्नको लागि जसरी हामीले बलिदान दिएका थियौँ नि त्यसरी नै हामी देश बनाउँछौँ।
हो हो, यो विषयमा हामीलाई तपाईँको फाइल खोल्नेकै कुरामा आउँदाखेरि फाइलहरू रेडी, गृह मन्त्रालय फाइल रेडी गराउनलाई चाहिँ दिन प्रतिदिन खटिरहेछ।
कान्तिपुरको छोरो अब गइहाल्छ जेल, हेर्नु है, कान्तिपुरको छोरो 100% जेल जाने हो, उसलाई धेरै केसहरू छन्।
रात
फेरि सुरैया पनि जाने हो। तपाईँहरूले यो नसोच्नु कि सुरैया छोडियो यो गरियो यो होइन, फाइल रेडी हुँदैछन् क्या, काममा चाहिँ लुट्ने कुराहरू छन्।
सम्भव सिरोहियाको धेरै फाइल छन्, काण्ड छन् भन्दाखेरि होइन, एउटा एक्सिडेन्ट काण्ड बाहेक अरू काण्डहरू के के छन्?
यसले सुन्नु यता, देशका संरचनाको हानि नोक्सान हुँदा समाचार छपाएको छैन, देशका मठ मन्दिर चोरी हुँदा लेखेको छैन, देशका खर खजाना लुटेर लाँदा बोलेको छैन, माओवादी द्वन्द्वकालमा एउटा केही बोलेको छैन। यो कुनै पनि लोकतन्त्र गणतन्त्रको व्यक्ति होइन जुन अहिले रुँदैछ र यसलाई भ्रष्टाचारी मुद्दा छ, देशद्रोहीको मुद्दा छ, मानव तस्करको मुद्दा छ, चेलीबेटी बेचबिखनको मुद्दा छ। यिनले त नेपाली जनताको हक र अधिकार लुटेर एउटा त्यो कागजमा छपाएर चाहिँ हाइलाइट चाहिँ रवि लामिछानेलाई बनाउने काम गरेका छन् भारा भाइले। त्यो हिसाबले गर्दाखेरि अब तपाईँ हेर्नु, कान्तिपुर पछाडि तत्कालै पालो ऋषि धमलाको पनि फाइल बन्दैछ। तपाईँ यसमा के भन्न चाहनुहुन्छ? ऋषि धमलालाई कान्तिपुरलाई पक्र्दाखेरि ऋषि धमला कति बौला र रविलाई गाली गर्यो।
आफ्नो सहकर्मी समातिराखेरि त मान्छेलाई
हिजो सरकारी जग्गामा बनाएको स्कुलमा, सरकारका नेपाली जनताका छोराछोरी पढ्ने स्कुलमा डिपार्टमेन्ट स्टोर भेटिने, कोक कम्पनी भेटिने, सुन्नु न सुन्नु सुन्नु।
ओ यो हजुर,
अनि बालेनले ठोक्दाखेरि ऋषि धमलाको प्रेस मिटमा इन्डियाबाट किनेर ल्याएका धोतीलाई बोल्न दिएर लाखौँ रुपियाँ घिचेर ऋषि धमलाले प्रेस मिट गर्न दिने यो ऋषि धमला ढोडेको पनि नाकका डाडी र गर्दन उडाइन्छ यसका फेरि। किनभने
फेरि त्यो विद्यालयको सटरहरू चाहिँ खाली नगराउनुहोस् भनेर उच्च अदालतले अन्तरिम आदेश दिइसकेको छ त।
सुन्नु न सुन्नु, कति गाह्रो होला, काहीँ काम गर्न दिइराखेका छैनन्। तपाईँ एउटा कुरा भन्नु, सरकारको जग्गा, नेपाली जनताको जग्गा र नेपाली जनताको नाममा स्कुल खोल्ने अनि भित्र बिजनेस हेर्नु कि फाइनेन्स पनि भेटिए, ब्याङ्क पनि भेटिए, अनि तपाईँका खोला छोप्ने, मान्छेका प्राइभेट जग्गाबाट खोलो कुद्ने, सरकारी खोलामा चाहिँ घर बन्ने सुकुम्बासी बनेर जसका 20 बिघा जग्गा छन्, जसका काठमाडौँमा 2-3वटा घर छन्, त्यो हिसाबले गर्दाखेरि यो चिजलाई बनाउनको लागि 2 महिना 3 महिनामा हुने होइन, समय लाग्छ।
डिपार्टमेन्टल स्टोर
आज नभई भोलि हुन्छ, भोलि नभई पर्सि हुन्छ। यी जति रेडी हुँदैछन् नि, यी सम्पूर्ण चिजहरू चाहिँ 84 पछाडि चाहिँ पत्तै साफ हुने हो। 84 भन्दा अगाडि रेडी गर्दै जाने हो, पक्ड्न सक्नेलाई पक्ड्ने हो, हाल्न सक्नेलाई हाल्ने हो। ज्ञानेन्द्र साई किन यति उफ्रिँदैछ, राजेन्द्र लिङ्गदेन किन यसरी उफ्रिँदैछ भने तपाईँ हामीले सम्पूर्ण कुरा के बुझ्नु छ भने आज ज्ञानेन्द्र साईले धरी गरेर रविलाई अवरोध गर्दैछ भने हिजो राजा ल्याउँछु भनेर नेपाली जनताको भोट ल्याएर प्रचण्डलाई भेट्ने, यही व्यवस्थामा सिंहदरबारमा बसेर कुखुराका फिला खाने ज्ञानेन्द्र साई हेर्नु कस्तो भरिलो भएको छ अहिले, कुखुराका फिला खाने अनि प्रचण्डलाई भोट दिने, अनि नेपाली जनतालाई चाहिँ मलाई रविले राजा ल्याउन दिएनन्।
यो
ए सुन यता, यो व्यवस्था चेन्ज गर्नको लागि लाखौँ मान्छे मरे नि ज्ञानेन्द्र साई, तैँले राजै ल्याउनु छ भने पहिला तँ मर्नुपर्छ। आन्दोलन हो यो त, गर्दन रेटिनुपर्छ, क्रान्तिमा गोली खानुपर्छ। एउटा सर्टको बटन आफै च्यातेछ र उसलाई आना राजा कसलाई राजेन्द्र लिङ्गदेनलाई हुन आँटेको थियो होला राजा बनाएर ज्ञाने राजा त आउनु भएको थिएन त्यहाँ। अनि मलाई रविको डिएसपीले पकडो, रविले पकडो, सजिलै दिनुपर्ने होला राजेन्द्र लिङ्गदेनलाई भित्र राजा बन्नलाई। उसले भन्न खोजेको यही हो, मजाको यो। हिजो खुनको खोलो बगेर नेपाली जनता हामी जस्ताले आमा बाउको माया पाएनौँ, स्कुलमा पढ्न पाएनौँ, गाउँ छोड्नु पर्यो, घर छोड्नु पर्यो, सहर छोड्नु पर्यो, त्यसरी ल्याएको व्यवस्थामा सजिलै ल्याएर ज्ञानेन्द्र साई त राजेन्द्र लिङ्गदेनलाई हुल्ला आँटेको रहेछ दरबार राजा बनाएर। अब राजालाई त्यो चिज मतलबै छैन, राजाले कुनै दिन मेरो लागि लड भन्नुभएकै छैन। राजालाई मार्ने षड्यन्त्र, राजालाई हप्काउने षड्यन्त्र, राजाको नाम बेचेर यो ज्ञानेन्द्र साई त वास्तविक यो जुन केटी काण्ड गर्थे, केटीका कुरा गर्थे, त्यो के इन्डियामा म फलानु थिएँ भने यो सबै झुटो रहेछ यो मान्छे।
त्यो ज्ञानेन्द्र साईको श्रीमती जो उहाँलाई चाहिँ सार्वजनिक गरिरहेको छैन, उहाँको आफ्नो सार्वजनिक हुनु पाउने अधिकार पनि हनन भएको छ भनेर सामाजिक सञ्जालमा कुरा पनि उठिरहेको छ।
अब छ नि, काहीँ अजातको कुरा छ, काहीँ सानो जातको कुरा छ,
हो, अब उनी चाहिँ सार्वजनिक के अरे सार्वजनिक व्यक्ति भइसकेपछि
यो सबै रविजीले ल्याउनुहुन्छ। र हामीले गृहमन्त्रीज्यूलाई हात जोडेर बारम्बार भनेको छ, सुन्नु गृहमन्त्रीज्यू, अहिले जुन दुर्गे जसरी आयो त्यो तरिकाले यो एउटा प्रकाश झाँक्री, यो प्रकाश झाँक्री भन्ने भिजिलान्तेलाई तपाईँले तुरुन्तको तुरुन्त अरेस्ट गरेर यसलाई छानबिन गरेर के एउटा यो झाँक्रीबाट क्यान्सर ठिक पारिदिने, बैलालाई कान सुन्न लगाइदिने, अन्धोलाई आँखा देखाइदिने, टक्लालाई काइँयो बेच्ने काम जुन प्रकाश झाँक्रीले गरिराखेको छ, आज तपाईँको प्रकाश झाँक्री यस्तोसम्म अनुमतिएर भएको रहेछ, दुई चारजना सेक्रेटरी लिएर होइन बाटामा हिँड्नेलाई पनि लगेर के भन्छ, मैले पुलिस किनेको छ भन्छ, मिडियामा आइराखेको छ त्यो कुरा, पुलिस त मेरा घरका हातका हुन् भन्छ। रविजी के गृहमन्त्रीज्यू भइसकेपछि जुन एउटा प्रकाश झाँक्रीका यी कुरा आइरहे, यी सबै अनुसन्धानका विषयमा रविजीले साना साना कुराबाट हामी एउटा कुरा भन्छौँ नि, जिन्दगीको लडाइँ त हामीले जित्यौँ भन्छौँ नि, तर जितेको हुँदैन। हामीलाई ती मसिना मसिनाले कुराले गर्दाखेरि चाहिँ जिन्दगीलाई अगाडि बढ्न दिएको हुँदैन। र आज रविजीलाई विरोध गर्ने पनि यिनै प्रकाश झाँक्री जस्ताहरू हुन्।
र प्रकाश झाँक्रीसँग हिँड्ने जस्ताहरू हुन् र बालेनलाई विरोध गर्ने पनि यिनै हुन् भने जो सरकार आयो त्यसैको तारिफ गरेर यिनले गरी खाने एउटा ढोगी काम गरेर चाहिँ आज नेपाली जनताको पैसा लिएर 4 करोडको गाडीमा हिँड्ने प्रकाश झाँक्रीको पनि सम्पूर्ण कुरा छानबिन हुनुपर्छ र यी ढोगी काम गर्नेलाई यो देशबाट निकाल्नुपर्छ। कुन तरिकाको कानुन लगाउनुपर्छ रविजीको जिम्मा छ र हामी जस्ता व्यक्तिलाई मार्ने धम्की, खाना नदिने, देश निकाला गर्ने, टिकटकमा आएर गोली हानिदिन्छु भन्ने, बलात्कार केस लाउने, यी सम्पूर्ण कुराहरू सुशासन चाहिँ रविजीको काँधमा छ र तपाईँ अगाडि बढ्नुहोस् र 2 करोड 80 लाखमा 2 करोड नेपाली जनता तपाईँका साथमा छन्, तपाईँलाई कालबाट पनि बचाएर ल्याउँछन्। र जुन ओली र प्रचण्डले गरेको एउटा अहिले रणनीति छ, यसमा नेपाली जनता खुसी हुनुपर्छ, नभए देश आज सिद्धिसक्यो। अगर प्रचण्डजी नेपाली काङ्ग्रेससँगै भएर चाहिँ देश चलाएको भए यो देश आज रहँदैन थियो। यसमा धेरै टेक्नोलोजी, धेरै दिमाग चाहिँ ओलीजीले पनि लगाएको छ।